हामी समीरजीको यो टर्की फार्म होइन सर, टर्की कुखुरा भन्छ के भन्छ, यसको नाम ठ्याक्कै के हो?
हजुर हजुर, यो टर्की नै हो, यो मेक्सिकन बर्ड हो होइन, टर्की हो।
टर्की नै हो। हजुर,
यहाँ चाहिँ हाम्रो चाहिँ अब हाइब्रिड भएर आएको टर्की भनौँ न।
यो कसरी हाइब्रिड कसरी भयो?
हाइब्रिड भन्दा चाहिँ अब पाल्दा पाल्दा यो युरोपियन कन्ट्रीमा छिर्यो होइन, अनि त्यसपछि चाहिँ एसियन कन्ट्री चाहिँ हुँदै अनि हाम्रो नेपालसम्म आइपुग्यो हो।
ओके,
मेक्सिकन बर्ड भन्ने चाहिँ उनीहरूको चाहिँ फेरि हाम्रो काली जस्तै क्या, उनीहरू चाहिँ हन्टिङ गएर खान्छन्।
हजुर,
अब रियल मेक्सिकन बर्ड चाहिँ हाम्रो
यत्रो ठुलै हुन्छ कि सानो हुन्छ यो? अलिकति
यो साइज यत्रै हो, साइज यत्रै हो।
साइज चाहिँ यत्रै हुन्छ। ओके, हामी आज समीरजीको यो टर्की कुखुराको फार्ममा आइपुगेका छौँ। बुढानिलकण्ठमा पर्छ यो।
बुढानीलकण्ठ। हजुर
अनि उहाँले चाहिँ विगत एक वर्षदेखि टर्की यो व्यवसाय गरिरहनु भएको छ। यो व्यवसायको बारेमा कुरा गर्छौँ, सँगसँगै चाहिँ तपाईँहरूलाई केही प्रश्न सोध्न मन लागेको छ उहाँलाई भने तपाईँको प्रश्न पनि हामी लिन्छौँ, अथवा विदेशबाट फर्किएर नेपालमा केही व्यवसाय गर्न मन लागेको छ भने समीरजी पनि साउदी अरेबिया बसेर आउनुभयो, उहाँको विदेशको अनुभव कस्तो थियो भन्ने कुराहरू पनि बुझ्छौँ।
हजुर
सँगसँगै चाहिँ नेपाल फर्केर व्यवसाय गर्नलाई के रहेछ, अवस्था के रहेछ, के के गर्न सकिने रहेछ, सम्भावना के रहेछ भन्ने बारेमा पनि कुरा गर्छौँ। तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ भन्न सक्नुहुन्छ। त्यसै गरी यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूसम्म पुर्याइदिनको लागि सेयर गर्न सक्नुहुन्छ, सबै साथीहरूलाई हल्ला गर्न सक्नुहुन्छ। समीरजी स्वागत छ फेरि तपाईँलाई।
हजुर, नमस्ते, धन्यवाद छ।
अनि अलिकति बताउनु न, जस्तो तपाईँ साउदी अरेबिया कहिले जानुभएको?
म गएको ठ्याक्कै एक वर्ष अगाडि म साउदी अरेबिया गएको थिएँ होइन। जाँदा चाहिँ अब सेल्सम्यानको पोस्टमा गएको थिएँ। अनि सेल्स एसोसिएट भएर जाँदाखेरि चाहिँ हुन्छ नि, सेल्स एसोसिएटलाई ट्रान्सपोर्टेसन अलाउन्सेसहरू अनि फुड अलाउन्सेस, होम अलाउन्सेस नहुने क्या, सबै आफ्नो गर्नुपर्ने।
ओके ओके, स्यालेरी कति दिन्थ्यो?
स्यालेरी मलाई यहाँको 84-85 थाउजन्ड हुन्थ्यो होइन, उहाँको त्यही 3000 रियाल त्यस्तै पर्थ्यो।
हजुर हजुर,
अनि इन्सेन्टिभ गरेर राम्रै पैसा हुन्थ्यो हुन त, कमाइ राम्रो थियो तर नबच्ने क्या।
ओके, कमाइ राम्रै थियो।
अनि मलाई साउदीमा चाहिँ यहाँ नेपालमा गएर के गर्नुपर्छ भन्ने स्ट्राइक चाहिँ कतिखेर भयो भन्दाखेरि म एकचोटि बिरामी भएँ। अनि बिरामी हुँदाखेरि पनि के भयो भने उनीहरूले मेरो एक हप्ताको लिभमा मैले एक हप्ता लिभ लिँदाखेरि पनि मलाई स्यालेरी आउँदाखेरि एक हप्ताको काटेर आयो क्या।
ल, बिरामी भएको बेला पनि गरेन।
बिरामी भएको बेला पनि स्यालेरी मेरो काटेर आयो होइन। अनि त्यसपछि मैले सोचेँ क्या, अब एक हप्ता बिरामी हुँदा त स्यालेरी काटेर आउँछ, भोलि मलाई केही भइहाल्यो भने मेरो पछि गएर मलाई चाहिँ पछि गएर चाहिँ इकोनोमिकल्ली त मलाई त जिरो सपोर्ट हुन्छ नि त।
यिनीहरूले हेर्ने रहेनछ।
त्यो भएर बरु आफ्नो केही भयो भने आफूलाई केही भएको बेला मान्छे राखेर हेर्न त सकिन्छ नि, निरीक्षण गरेर अर्कोलाई राखेर गर्नु त सकिन्छ नि भन्ने हिसाबले चाहिँ मलाई त्यो स्ट्राइक भएर गरेको क्या यो आफूले।
ओके ओके, त्यसपछि अनि फर्किने।
त्यसपछि चाहिँ फर्किने बित्तिकै अनि मैले यो युट्युबमा हेरेर होइन के चाहिँ गर्दाखेरि सजिलो होइन, अलि राम्रो, अलि अहिले ट्रेनिङमा आएको अथवा हुन्छ नि भविष्यमा गएर राम्रो चाहिँ के को हुन्छ भन्दाखेरि चाहिँ होइन, अब यस्तो हो नि त, गाई बाख्रा पालनहरू कुखुरा पालन नर्मल्ली पालिरहेछन् होइन, तर यो चाहिँ अलिकति युनिक लागेर म अलिकति एट्र्याक्ट भएँ क्या यो कुरामा चाहिँ अलिकति एट्र्याक्ट भएँ क्या।
ओके, नयाँ नयाँ व्यवसाय पक्कै पनि। अहिले त्यो व्यवसायमा छिरेको बारेमा अझै बढी थप कुरा गर्छौँ। उहाँलाई चाहिँ एउटा घटनाले स्ट्राइक गर्यो विदेशमा हुँदाको, अनि त्यसपछि चाहिँ अब त्यो धेरै साथीले भन्नुहुन्छ कि हामीसँग यो इन्टरभ्यूकै क्रममा कुरा गर्दाखेरि पनि तपाईँको आफ्नो चाहिँ नहुँदो रहेछ मान्छे विदेशमा भनेर भन्नुहुन्थ्यो क्या।
हजुर,
त्यो एकदम सम्बन्ध तपाईँको एकदम त्यो होइन एउटा काम गर्ने व्यक्तिको रूपमा मात्रै हुने, अनि त्यो भएर पनि धेरैलाई त्यो हुन्छ भनेर भन्नुहुन्थ्यो।
त्यो हुँदैन, त्यो हुँदैन। हजुर हजुर, होइन त्यो एकदम सत्य हो, त्यो एकदम सत्य हो।
तपाईँलाई तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ, तपाईँको काम गर्ने ठाउँको अवस्था के कस्तो छ तपाईँले भन्न सक्नुहुन्छ? हाम्रो प्राविधिक मित्र एकदम मुसु मुसु हाँस्दै हुनुहुन्छ, सायद धेरै साथीहरू जोडिनु भयो होला। हामी आज अब यो टर्की व्यवसायको बारेमा अरू थप कुरा पनि गर्छौँ, तर तपाईँलाई जस्तो त्यो यहाँ आएर त्यो खोज्ने भन्ने कुरा चाहिँ अलिकति जस्तो धेरैलाई त्यो कन्फ्युजन हुन्छ क्या विदेशमा बस्नेलाई, नेपाल फर्केर के गर्ने अथवा 2-3 वर्ष विदेश बसेपछि उताको सिस्टममा परिसकेको भएर यता गर्न सकिँदैन कि, अथवा त्यो कुन क्षेत्रमा जाने भन्ने नै पनि कन्फ्युजन हुन्छ।
हजुर हजुर,
तपाईँले अझै अलिकति भनिदिनु न, यो टर्कीको बारेमा खोज्न थाल्नुभयो तर यो क्षेत्रमा कसरी आउन सक्ने गरी अथवा व्यवसाय सुरु गर्न सक्ने गरी कसरी आइपुग्नु भयो?
मैले टर्की नै गर्ने भन्ने टाइपले मेरो मेन्टालिटी चाहिँ होइन, अब मेरो माइन्ड सेट थिएन होइन, म के गर्ने कसो गर्ने यो जस्तो हुन्छ नि। अब साथीहरूले हेरिरहनु भयो होला होइन, उहाँहरूले पनि सोचिरहनु भयो होला गएर चाहिँ के चाहिँ गर्ने त होइन, अर्काको देशमा दुःख नगर्ने त सोच्यो, म अब रिटायर भएर यहाँबाट छोडेर जान्छु त सोच्यो होइन, यहाँ आएर गर्ने चाहिँ के भन्ने त्यस्तो मेरो पनि त्यस्तो थियो क्या, माइन्ड सेट थिएन।
हजुर, हजुर,
यहाँ आएर अनि युट्युबमा हेरेँ मैले, अब टप बिजनेसहरू हेरेँ, इजी बिजनेसहरू हेरेँ होइन, कम लगानीमा धेरै। अब
के भनेर खोज्नु पर्ने रहेछ युट्युबमा?
हामीले त्यही मैले त्यही हो, अब सुरुमा त अब एज अ होइन एग्रिकल्चर कन्ट्री मैले फार्मिङ पोल्ट्री फार्मिङ नै खोजेँ क्या पहिला सुरु है।
ओके ओके ओके,
अनि पोल्ट्री फार्मिङ खोज्दै खोज्दै जाँदाखेरि कुखुराहरू हेरेँ, अनि मैले एकदम बोयर खसीको पनि हेरेँ। हजुर, बोयर खसीको हेरेँ, हजुर क्रस गरे हुन्छ, अस्ट्रेलियाबाट ल्याएर अनि यहाँ क्रस गराएर 60-70 हजार एउटा खसीको पर्दो रहेछ।
बढी क्रस गरे हुन्छ होइन? हजुर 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 हजुर,
अनि त्यो बन्दो रहेछ।
50-60 किलो 50 किलोसम्म बन्छ होला होइन ठुलो त्यो?
अनि मैले के भयो भने त्यो त लगानी धेर छ, मसँग पैसा छैन भनेर अब थोर लगानीमा भनेर होइन, अब विथ लेक्स के अरे लगानी कटाएर अनि हेर्दै जाँदाखेरि पोल्ट्री फार्मिङतिरको सजेसनहरू आयो क्या भिडियोमा पनि।
लगानी काट्नुभयो। ओके ओके,
अनि त्यसो गर्दाखेरि चाहिँ अब कुखुरा नर्मल भयो, मैले कुखुरा हेरिनँ, हेर्दै हेरिनँ।
अनि यसो हेरेको कालिज आयो, कालिज आयो, कालिज आएपछि अनि टर्की भन्ने पनि आयो क्या।
ओके।
अनि टर्कीको हेर्दाखेरि अनि सबै टर्की हेर्दाखेरि कम लगानी कम लगानी होइन, 40,000 50,000 60,000 मात्र भन्ने त्यो इन्टरभ्यूहरू देखेँ क्या।
ओके,
अनि अलि एट्र्याक्ट हुँदै गएँ। अनि त्यसपछि चाहिँ अनि मैले अरू भिडियोहरू पनि हेर्दाखेरि चाहिँ सजिलो पनि होइन, अब सजिलो पनि सानो लगानीबाट सुरु गर्न सक्ने भनेर एकदम एट्र्याक्टिभ भएको हुनाले चाहिँ अनि यो थालेको क्या मैले।
नाइस नाइस। हजुर हजुर। ओके, लगानीको बारेमा हामी फेरि अझै पनि कुरा गर्छौँ। पछाडिपट्टि टर्की एकदम कराएको तपाईँ सुन्न सक्नुहुन्छ पुरै। हामी यो नयाँ मान्छे देख्यो भने चाहिँ कराउँदो रहेछ धेरै, होइन?
हजुर, नयाँ मान्छे देख्यो भने एकदम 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 कराउँछ।
तपाईँले अघि त्यो सुसेलले पार्दा पनि कराउँथ्यो नि, पारिदिनु त।
यो अलिकति चर्को आवाज आयो भने यिनीहरू यसरी कराउँछ, अलिकति अनौठो आवाज चर्को आवाज आयो भने कराउने हो कि यिनीहरू
अँ, जस्तै जस्तै। ओ
यसरी चर्को आवाज अथवा केही गर्नु टाङ टाङ टुङ केही ठोक्नुभयो भाँडाकुँडा बजाउनु भयो भने नि यस्तो कराउँछ कि यिनीहरू।
ओके ओके ओके। हजुर, अब यिनीहरूको नेचरको बारेमा पनि अलिकति कुरा त हामी गर्छौँ पछाडि, कसरी कसरी स्याहार्नुपर्छ भन्ने बारेमा।
हजुर हजुर हजुर
तर त्योभन्दा अगाडि चाहिँ जस्तो त्यो तपाईँको लगानीको बारेमा थोरै कुरा गरौँ न। तपाईँले कति जति पैसा चाहिँ टार्गेट गर्नुभएको थियो, यति पैसा लगेर म व्यवसाय गर्छु भन्ने किसिमले उताबाट आउने बेलामा कति जति पैसाहरू टार्गेट गर्नुभएको थियो?
हजुर। अब उहाँबाट टार्गेट गरेर आउनुभन्दा पनि होइन, मसँग चाहिँ कति छ त भन्ने मैले पहिला सुरु आफ्नो हेरेँ होइन।
हजुर
अनि मसँग यति लगानीले के हुन्छ भनेर युट्युब हेर्दाखेरि भने मैले एकदम कम लगानीमा मैले गरेको हो।
हजुर हजुर। हजुर।
अनि त्यसपछि लगानी चाहिँ अनि मैले यहाँ आएपछि सबै भिडियोहरू हेर्दाखेरि अब कति चाहिँ मैले गर्दाखेरि चाहिँ अलिकति हुन्छ नि, मैले पनि लगानी गर्नु सक्ने होइन, अनि बिजनेस पनि हुने खालको कसरी भन्दाखेरि मैले चाहिँ आफूले नै एनालाइज गरेर होइन, अनि त्यसपछि कम लगानीमा भनेर 3 लाखको इस्टिमेट गरेर गरेँ होइन मैले।
हजुर हजुर हजुर।
3 लाखमा म सबै कुरा गर्छु, यो बनाएर 3 लाखभित्र आउने गरी नै म गर्छु भन्ने टार्गेटले गरेको होइन।
ओके ओके।
तर मेरो 2.5मा भएर त्यो चल्लाहरू हाल्दाखेरि यताउता 3मा भयो होइन। हुनु चाहिँ अब यिनीहरूलाई अब पाल्ने क्रममा चाहिँ अब त्यो खर्च अलि हुँदै जान्छ क्या, किनभने अब दाना दिनु पऱ्यो, अरू मेडिसिनहरू हुन्छ नि, त्यो क्रममा चाहिँ अलिकति खर्च हुन्छ।
थ्री जति पनि पुग्यो। हजुर। हजुर हजुर। हजुर हजुर।
तपाईँले इस्टिमेट गरे भन्दा अलिकति अलिकति धेरै जान सक्छ होइन।
थोरै थोरै बढ्न सक्छ। 2 लाख 2 लाख भयो भने 2.5 लाख ठिक पार्नु पऱ्यो होइन?
तर यो 2 लाख 2.5 लाख भयो भने हो त्यसरी ब्याकअप मनी हुनु पऱ्यो नि त।
ओके ओके ओके।
हरेक बिजनेसमा गर्दाखेरि अब सानै बिजनेस किन नहोस् ब्याकअप मनी चाहियो नि त हजुरलाई, के हुन्छ थाहा हुँदैन, बिजनेस हो होइन।
पक्कै पनि एकदमै। हजुर हजुर
त्यो कारणले चाहिँ अलिकति ब्याकअप मनी चाहिँ मसँग राखेको भएर चाहिँ होइन त्यस्तो गाह्रो भएन, सजिलै भयो भनौँ न।
हजुर। पक्कै पनि। अब अरू जस्तो ठाउँ कसरी छानिन्छ अथवा चाहिँ यो व्यवसायमा अरू के के गर्न सकिन्छ भन्ने बारेमा कुराकानी गर्ने नै छौँ। अब प्राविधिक मिश्रले मलाई चाहिँ त्यहाँ केही कमेन्ट्सहरू आएको छ भन्नुभएको छ। साथीहरू को को हुनुहुन्छ, को को जोडिनु भएको छ म एकचोटि हेर्छु। अशोक हुनुहुन्छ बहराइनबाट, त्यसै गरी दुबईबाट हुनुहुन्छ राजन ढकाल, साउदीबाट हुनुहुन्छ रमेशजी, त्यसै गरी एचपी अर्याल साउदीबाट धेरै साथीहरूले हेरिरहनु भएको छ आज। अनि त्यसपछि सन्तोष नेपाल टर्कीले सरदर कतिवटासम्म अन्डा पार्छ एक सालमा सर भन्दैछ, भन्दै हुन्छ मलेसियाबाट सन्तोष नेपाल।
हजुर हजुर हजुर। एक सालमा भन्दा नि हजुरको यस्तो हुन्छ, टर्कीको एउटा यो लाइफ स्प्यान हुन्छ नि, त्यतिमा चाहिँ उसले 90देखि 100वटा अन्डा दिन्छ एउटा पोथीले।
थोरै भनिदिनु न। हजुर हजुर। ओके। उसको लाइफ स्प्यान चाहिँ कति हुन्छ, कति वर्ष बाँच्छ एउटा पोथी?
त्यसपछि उसको उसको लाइफ स्प्यान अब त्यो ठ्याक्कै चाहिँ यति हो भनेर चाहिँ हाम्रो यहाँ डाटा छैन होइन, मलाई त्यो डाटा ठ्याक्कै थाहा छैन होइन।
हजुर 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 हजुर।
तर उसले पार्ने भनेको चाहिँ अब 6 महिनादेखि पार्न सुरु गर्छ। 6 महिनादेखि पार्दाखेरि एक महिना एक महिनाको ग्याप राखेर उसले 90वटादेखि 100वटा अन्डा पार्छ।
पार्छ। अन्डाको दाम कति हुन्छ? अघि हामीले अन्डा पनि हेरेको थियौँ, यहाँ अन्डा पारी पनि रहेको थियो।
हजुर हजुर।
अन्डाको दामको बारेमा पनि भनिदिइहाल्नु न साथीले सोधे।
अन्डाको दाम चाहिँ यस्तो छ, अब अन्डा कहीँ बेचेको त्यस्तो थाहा छैन होइन।
हजुर हजुर।
हामी अब टर्की बेच्नेहरू कन्ट्याक्ट गर्दाखेरि अब भाइ मन लागि बेचिरहेछ, अन्डाको त त्यस्तो अब मूल्य नै छैन, जसरी अब तिमीले बेच्न सक्छौ, जसरी मान्छेले कन्ज्युम गरिरहेछ त्यसरी बेच न भन्दाखेरि चाहिँ। अनि मेरोमा यहाँ चाहिँ कस्तो छ भने ह्याचिङको लागि लग्नुभयो हुन्छ भने चाहिँ त्यो 300 रुपियाँमा बेचिरहेको छु मैले अन्डा।
त्यो ह्याचिङको लागि भनेको त्यहाँबाट अब चाहिँ बच्चा निक्लिन्छ।
ह्याचिङको लागि भनेको तपाईँको हजुर बच्चा निस्किन्छ, त्यो चाहिँ हजुरको हप्ता दिनदेखि 10 दिनभित्रको अन्डा हुनुपर्छ, 10 दिन कटिसकेको अन्डा ह्याच हुँदैन होइन।
हजुर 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 हजुर
अनि 10 दिन कटिसकेको अन्डाहरू चाहिँ मैले 50 रुपियाँको गोटा बेचिरहेको छु अहिले।
हजुर। ए ओके, 50 रुपियाँ गोटा हुन्छ।
हजुर 50 रुपियाँ गोटा बेच।
ओके, हामी अलिकति यता अझै थोरै पनि जाउँ। यतापट्टि जस्तो यो दुईवटा साइज छ नि, उतापट्टि ठुलो यतापट्टि सानो साइजको हो कि कस्तो हो?
हजुर यस्तो यतापट्टि चाहिँ मैले उता बच्चाको खोरबाट होइन यहाँ ट्रान्सफर गरेर त्यसपछि यहाँ ट्रान्सफर गर्छु क्या, किनभने खोरको अलिकति साइज बढाउँदै गएको छु।
हजुर हजुर हजुर।
अनि यो चाहिँ यिनीहरू चाहिँ ठुलो हो, अनि यिनीहरू चाहिँ अब भर्खर बढ्दै गरेको, यहाँ भाले धेरै भएको भएर त्यहाँ मिसाएको भएर अलिकति ठुलो देख्नु भयो तपाईँले।
हजुर हजुर।
भाले एकदम जुत्ने क्या, ए एकदम एकदम भाले चाहिँ एकदम जुत्छ क्या यिनीहरू।
तर कस्तो कस्तो भव्य, एकदम भव्य लाग्ने है यताबाट त्यो हेर्दाखेरि चाहिँ, हेर्नु त।
अनि त्यही भएर मैले अहिले
त्यो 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 ऊबाट चुच्चोमा लामो लामो लोतीहरू निक्लेको चाहिँ भाले हो।
हजुर यो भाले फुलाको मजुर जस्तो हुन्छ नि, अनि लोती भएको यिनीहरू चाहिँ भाले क्या।
हजुर हजुर हजुर। ओके।
यिनीहरू चाहिँ कहिले कस्तो भने अब सानले बसेन भने सबै मिलेर ठुङ्ने मार्नेसम्म हुन्छ क्या, अनि खालि सानले नै बस्छ क्या जतिखेर पनि।
ए है, त्यो सिंहासन जस्तो देख्दो रहेछ पुरै। अनि
एकदम एकदम हजुरले अहिले समात्नुभयो अनि यिनीहरू समातेपछि यस्तो सपक्क हुन्छ नि त, अनि फुत्ता फालेपछि तपाईँले फाल्नु साथै उनीहरू फुलिहाल्छ क्या, फेरि अरू आएर अट्याक नगर्नुभन्दा अगाडि फुलिसक्छ क्या।
ए हो, भनेको अलिक कतिको डरपोक हुन्छ भनेको, कतिको बलियो हुन्छ यिनीहरू
डरपोक भने त बलले त तपाईँको मान्छेको जतिकै पावर हान्छ होइन यसले, बलले भनेको चाहिँ।
है? अँ, दुम्सीले हाने जस्तै हान्ने हो कि अब पुरै?
एकचोटि मैले उहाँ चितवन जाने क्रममा चाहिँ मैले थाहा थिएन नि त सुरुमा त।
अँ हजुर हजुर
त्यो थाहा नहुँदा चाहिँ मैले त्यो समातेर काखमा लिएको थिएँ।
हजुर हजुर।
अनि उड्दाखेरि यस्तो लात हाने कि होइन, एकछिन त सास फेर्नु नसकेँ क्या मैले।
ओहो, गाह्रो।
यसको चाहिँ अब हुन्छ नि यो अलिकति डरै हुन्छ क्या, डरै स्वभावको जङ्गली पनि छ पऱ्यो नि त।
हजुर, पक्कै पनि। अशोक आचार्य हुनुहुन्छ, कति लट पाल्नुभयो, बजारमा कतिको मार्केट रहेछ, अनि यसको रोगहरू कतिको लाग्छ भनेर सोध्दै हुन्छ, रोग व्याधिहरू।
अब यो जङ्गली चरा हो होइन, यसको रोगको क्रम, रोग भनेको चाहिँ यसलाई धेरै कम लाग्छ।
हजुर।
धेरै कम भन्दा तपाईँले अलिकति सफा गरेर पाल्नुभयो भने लाग्दैन भन्ने हुनुहुन्छ। आजसम्म मैले त्यस्तो रोग फेस गरेको छैन होइन।
हजुर है, हजुर हजुर।
हजुर, रोग लाग्ने भनेको चल्ला बेलामा लाग्छ। चल्ला बेलामा चाहिँ कस्तो भने एउटाले दिशा गर्छ दानामा, त्यो चिसो दाना उनीहरूले खोज्छ क्या, चिसो दाना खानिदिनु भएन।
हजुर हजुर।
अनि त्यो चिसो दाना खानिदिएन भने रोग त्यस्तो छैन। अनि यसको मैले पालेको भनेको त 2-3 लट भइसक्यो होइन।
हजुर हजुर।
एक लट चाहिँ मेरो अब लक्किली भनौँ न एकमुष्ट उठेको भएर राम्रै गयो बजार।
हजुर
अहिले चाहिँ यिनीहरूलाई उठाउनुको लागि चाहिँ बजार यस्तो हो, देखिने बजार छैन, लोकल मान्छेले खाँदैन होइन, किनभने अलिकति कस्टली छ नि त।
हजुर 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 हजुर।
खसीको मासु खाएको जस्तै त हो, अलिकति कस्टली छ।
हो।
अनि त्यो केजीको चाहिँ 1000 रुपियाँ कोटा, 1000 रुपियाँ केजी बेचिरहेको छु तयारी।
कसरी पर्छ केजीको? हजुर हजुर
अनि जिउँदो बेच्दा 750 बेचिरहेको छु।
हजुर।
अनि बजार छैन भन्दा पनि यस्तो साइलेन्ट बजार धेर छ क्या भित्रभित्र। तपाईँले खोज्नुभयो अब खाइदिइरहेछ।
मान्छेले खाइ चाहिँ रहेको छ फेरि, देखेको देखेको होइन, तर खाइ।
अब तपाईँले फोन गरेर ल है टर्की काट्दैछ भनेपछि उनीहरू होइन मन नखाने भन्ने चाहिँ कोही पनि हुनुहुन्न क्या। उनीहरू कस्तो भने कसरी कन्ज्युम गरिरहेछन् भने अब दिनकै नगर्ने, लोकल्ली नगर्ने होइन, तर उनीहरूले चाहेको बेलामा चाहिँ अब हुन्छ नि हप्ताको एकचोटि पारेर महिनाको एकचोटि पारेर त्यसरी खाइरहेको हुन्छन्।
खान्छ खान्छ, अथवा चाडबाडमा प्लान गरेर साथीभाइहरू। ओके, यो कति केजीसम्म हुन्छ एउटा टर्की चाहिँ?
यो भाले 17 केजीसम्म हुन्छ होइन, 17 केजी त्योभन्दा पनि माथि जान्छ भन्ने सुनेको छु, तर 17 केजी चाहिँ यसको साइज म्याक्सिमम् साइज वेट राखेको छ होइन।
17 केजीसम्म हुन्छ। आम्मामा। हजुर है।
अनि पोथीको चाहिँ 7.5, 8 त्यस्तो हुन्छ।
ओके, यहाँनिर अशोकजीले भिडियो चलेन भन्दै हुन्थ्यो, एकचोटि प्राविधिक मित्रलाई हेर्न अनुरोध गर्छु। अनि टर्कीको बजारको बारेमा हामीले थोरै कुराकानी गरिहाल्यौँ। त्यसपछि कतारबाट हेर्दैछु भन्दै हुन्छ अरू साथीहरू। हामी अब योभन्दा बाहेक थप जस्तो तपाईँको ज्ञानु बाबु हेर्दै हुन्छ, सन्तोष नेपाल हुनुहुन्छ, त्यसै गरी अरू साथीहरू धेरै साथीहरू हुनुहुन्छ, जस्तो सुशान्त राणा हुनुहुन्छ, बेस्ट अफ लक सर भन्दै हुन्छ। त्यसै गरी कतारबाट परदेशी शङ्कर पनि हुनुहुन्छ, भीम अधिकारी हुनुहुन्छ, सबैजना साथीहरू हेर्दै हुनुहुन्छ, जोडिँदै हुनुहुन्छ। प्राविधिक मित्रले चलिरहेको छ भिडियो त भन्दै भन्दै हुन्छ। अशोकजी के भयो एकचोटि तपाईँले हेर्नु होला। अब फेरि थोरै अब यसको तपाईँको त्यो व्यवसाय सुरु गर्नको लागि चाहिँ तपाईँले यस्तो यो टहराहरू बनाउनु भयो, यो ठाउँहरू बनाउने कुरा चाहिँ कसरी यहाँनिर यहाँ यो ठाउँ एरिया उपयुक्त हुन्छ, अथवा कुनै यसको स्पेसिफिक ठाउँ घाम लाग्ने ठाउँ चाहिने, अथवा त्यो त्यस्तो कुनै ठाउँ छ स्पेसिफिक यसलाई चाहिने?
हजुर, त्यस्तो स्पेसिफिक ठाउँ भनेर नै चाहिँ अलिकति होइन त्यो तोक्नु पर्दैन होइन।
हजुर हजुर हजुर
यसलाई चाहिँ चिसो नहुने ठाउँ चाहिन्छ।
हजुर हजुर
चिसो नहुने ठाउँ चाहिन्छ भने काठमाडौँको इन्भाइरोमेन्टले फेभर गर्छ क्या, फेभर गर्छ।
हजुर हजुर।
अनि मैले चाहिँ सुरुमा चाहिँ मलाई अब यो टर्कीको बारेमा चाहिँ बुझेर आएँ मैले, तर ठाउँको बारेमा अलिकति हुन्छ नि बुझेन।
हजुर।
टर्कीको बारेमा बुझ्दा चाहिँ के भन्नुभएको थियो भने अलिकति खेल्ने कुद्ने ठाउँहरू, उफ्रिने उड्ने ठाउँहरू पायो भने राम्रोसँग बढ्छ, राम्रोसँग वेट आउँछ, अनि के अरे छिटो हल्का बढ्छ, बिरामी त्यति हुँदैन भन्ने सुनेर चाहिँ मैले ठाउँ हेर्दाखेरि अलिकति हुन्छ नि अलि अग्लो होचो ठाउँ खोजेँ क्या मैले।
हजुर हजुर हजुर। हजुर, हामी उतै जाउँ त थोरै। हजुर हजुर हजुर।
अनि अहिले आएर थाहा भयो कि अग्लो होचो ठाउँ चाहिँ अलिकति प्रब्लमेटिक हुँदो रहेछ। यिनीहरू अग्लोबाट तल आउँदा चाहिँ उड्ने स्वभावको भएर उड्ने रहेछ क्या।
ए खास हजुर हजुर हजुर।
तपाईँले सम्म ठाउँमा गर्नुभयो भने त्यस्तो हजुरलाई अब प्रब्लम आउँदैन क्या।
ए भनेको यिनीहरूको चाहिँ एलिभेसन मिल्ने भएर पुरै क्रस हान्नु सक्छ।
तपाईँले अब छोडेर पुरा क्रस सुर्र उड्दिन्छ क्या होइन, त्यहाँबाट सिधै माथि उडेर त्यो कहाँ कहाँ गइदिन्छ।
उडेर ठोकिएर कता के हो फेरि।
सकेसम्म अब यो कोही साथीहरूले पाल्ने सोध्नु भएको छ, टर्की फार्मिङमा बुझेर गर्ने सोध्नु भएको छ भने अलिकति सम्म ठाउँ लिँदा चाहिँ राम्रै हुन्छ क्या, उड्न नदिने भएर।
ओके ओके, उड्न नदिने, हिँड्न त हिँड्न ठिक छ, प्रब्लम छैन।
हिँड्दा चाहिँ अब यस्तो हुन्छ, ठुलो भएपछि यिनीहरू भाले त उड्दैन, किनभने उसलाई फुलेरै फुर्सद हुँदैन क्या, ए फुलेर बसिदिन्छ, हजुर देखिहाल्नुभयो होइन, सान दिएर फुलिरहेको हुन्छ।
अँ अँ सानदिएर सबै फुलेर बसेको छ। अँ
अनि पोथीहरू चर्ने हो क्या, अनि जब यस्तो उकालो ओह्रालो हुन्छ अनि पोथीहरू उड्दिन्छ, अनि सँगसँगै सब उड्दिन्छ क्या।
अँ अँ ए ओके,
यो यस्तो हुन्छ, एउटाले एउटा जता गयो त्यता फलो गर्ने टाइपको हुन्छ क्या यिनीहरू।
ए भेडाको जस्तो हो क्या पुरै।
भेडा जस्तै हो क्या यो चाहिँ।
त्यो त राम्रो रहेछ, एकदम राम्रो देख्दो रहेछ क्या त्यो फुलेको चाहिँ है, पुरै एकदम सान सान दिएर फुलेको।
हजुर।
किनभने यसले के के खान्छ?
यसले खानु त त्यही हो, 70-75% घाँस खान्छ। त्यसपछि दाना ब्रोइलरकै दिइरहेको छ, यसलाई स्पेसिफिक दाना भनेर चाहिँ निकालेको छैन होइन।
ओके ओके
अनि हामीले चाहिँ ब्रोइलरकै खुवाइरहेको छौँ।
हजुर।
अनि ब्रोइलरको दाना पनि तपाईँको धेरै कम खान्छ, दाना रुचाउँदैन क्या।
ए ओके।
तपाईँले घाँस हाल्नुभयो भने सकाउँछ होइन, एकछिन छिनछिनमै मुठा पारेर माथि बाँधिदिने पनि हुन्छ, हजुरले काटेर हालिदिनु हुन्छ, चराए पनि हुन्छ, जसरी पनि उनीहरूलाई घाँस दियो भने चाहिँ धेरै रोज्ने हुन्छ।
घाँस चाहिँ यसरी मुठा मुठा पारेर हालिदिनु भएको रहेछ होइन? ए ओके, हरियो हरियो घाँस चाहिँ खान्छ। ओके
तपाईँले दाना र घाँस हाल्नुभयो भने उनीहरू दाना हेर्दैन, सिधै घाँस मात्र हो, सिधै घाँस अटाइदिन्छ, हरियो देख्नु हुँदैन।
ओके, ए घाँसमै हो पुरै हरियो हरियोतिर
तर घाँस पनि कस्तो भने अब अलिकति खस्रो, अलिकति साह्रो घाँसहरू खाँदैन, कमल घाँस चाहिँ फेरि कुनै पनि छोड्दैन यिनीहरूले।
है।
वरिपरि यताउता अरू केही रोप्न ओर्न चाहिँ दिने चान्स हुँदैन रहेछ त्यसो भए त।
अरूहरू त्यो सागपत्ताहरू रोप्छु यताउता रोपेर खान्छु भन्ने चाहिँ यिनीहरूको अगाडि चाहिँ नगर्दा नि हुन्छ, यिनीहरू सिध्याउँछ।
त्यस्तो रहेछ। ओके, साथीहरू हामीलाई हेर्दै हुनुहुन्छ, जोडिरहनु भएको छ धेरै। अरू केही प्रश्नहरू छन् भने पनि सोध्न सक्नुहुन्छ, विशेष गरी व्यवसायसँग सम्बन्धित, व्यवसाय कसरी गर्नेदेखि लिएर अरू विविध कुराहरू छन् भने, प्रश्नहरू छन् भने सोध्न सक्नुहुन्छ। छैनन् भने पनि हेर्नु होला, कमेन्ट गर्नु होला। हाम्रो समीरजीले गर्नुभएको व्यवसाय कस्तो लाग्यो तपाईँले सेयर गर्न सक्नुहुन्छ। प्राविधिक मित्रले फेरि यहाँ कमेन्ट्सहरू केही छ भन्नुभएको छ, म एकचोटि फेरि हेर्छु। कहाँबाट यो के अरे कुन ठाउँबाट लाउनु भएको, कुन ठाउँमा छ भनेर सोध्दै हुन्छ। त्यसमा म थपेर चाहिँ यो जस्तो यो तपाईँले अहिले चल्लाहरू चाहिँ आफै यहाँनिर तयार गर्नुहुन्छ कि अथवा सुरुमा चाहिँ कहाँबाट ल्याउनुहुन्थ्यो?
हजुर, अहिले चल्ला आफै आएर। सुरुमा चाहिँ मैले चितवनबाट ट्राई गरेँ होइन।
हजुर
चितवनबाट चाहिँ अब मैले कस्तो बेलामा ट्राई गरेँ भने अलिकति जाडो लाग्ने लाग्ने बेलामा ट्राई गरेँ क्या।
हजुर हजुर
जाडो लाग्ने बेलामा योबाट अबको एक महिनापछि चाहिँ होइन चल्ला एकदम धेरै कम पाउँछ। जाडोमा चाहिँ यिनीहरूको त्यो तपाईँले 100वटा चल्ला दिनुभयो भने तपाईँको 30-40वटा मात्र चल्लाहरू ह्याच हुने हुन्छ क्या, त्यो जाडो इन्भाइरोमेन्टको कारणले पनि।
हजुर हजुर, अलि तातो पनि छ। हजुर, त्यही भएर यो छोप्ने पनि लगाउनु भएको जस्तो लाग्यो हो, जाडो चिसो आउँछ भनेर।
हजुर, यो चाहिँ अब बेलुकाको लागि।
हजुर हजुर
अनि यस्तो हुन्छ अब त्यो जाडो महिनामा एकदम ह्याच कम हुन्छ होइन।
हजुर हजुर
त्यो बेला मैले चल्ला नपाएर अनि पछि कन्ट्याक्ट गर्दा गर्दा 3-4 महिना नै लाएर अनि मैले भकुण्डे बेसीबाट लिएर आएको क्या।
हजुर हजुर
भकुण्डे बेसी बजारभन्दा अलि यतापट्टि छ टर्की फार्म, त्यहाँबाट लिएर आएको हो।
हजुर।
अहिले चाहिँ अनि आफ्नै अब अन्डा दिइसकेको छ, मैले ह्याचमा लगेर दिएर अनि आफै ह्याच गरेर अहिले अन्डा आइसकेको छ, ए चल्ला आइसकेको छ।
ए ओके, अघि भित्र चल्ला पनि हेरेको थिएँ, हामी उता पछाडिपट्टि पनि जाउँ एकचोटि थोरै।
हजुरले अहिले देख्नुहुन्छ। हजुर
अनि म पनि आएर खोल्नुपर्ने छ भन्नुहुन्छ हरिरोका। अब उहाँलाई तपाईँले जस्तो अघि एउटा त सम्म ठाउँमा मात्रै यो गर्नु भनेर भन्नुभयो होइन?
हजुर, होइन सजेसन मात्र हो, हजुरले सक्छ भने त अब नेट सेट लाएर यताउता जाली थुनेर जस्तो ठाउँमा गर्दा पनि हुन्छ।
हजुर
मैले सजेस्ट गरेँ, मैले भोगेको त्यो प्रब्लम चाहिँ अब अलिकति यस्तो उचाइमा गर्दाखेरि चाहिँ उड्ने रहेछ भनेर प्रब्लम मात्र मैले सेयर गरेँ हो।
हजुर हजुर हजुर, ए ओके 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 हजुर।
गर्नु त जुन ठाउँमा गर्दा नि हुन्छ, त्यस्तो फरक पर्दैन।
अनि त्यसपछि कति दिनसम्म तयार हुन्छ भन्छ अशोकजी? यो 6 महिनामा बेच्ने हुन्छ?
यो 6 महिना 4 यस्तो अब व्यावसायिक रूपले गर्नुहुन्छ भने 5 महिनादेखि बेच्दा पनि हुन्छ, 4.5 महिना 5 महिनाबाट होइन।
हजुर हजुर
तर अलिकति हजुरलाई प्रफिट अलिकति हुन्छ नि, अब एक महिना कुरेर अलिकति प्रफिट हुन्छ होइन, अलिक मासु पनि मिठो हुन्छ, अलिक छिप्पे हुन्छ भन्नुभयो भने चाहिँ 6 महिनाभन्दा माथिको बेच्दाखेरि एकदम बेस्ट हुन्छ।
हजुर, ओके,
त्यतिखेरसम्ममा तपाईँको वेट हालिसक्छ, भालेले वेट हाल्छ 5.5 केजी 6 केजी 7 केजीसम्म पुग्छ होइन। पोथीको 3 केजी 4 केजी पुग्छ। त्यतिखेर पोथी चाहिँ नबेच्नु, भाले बेच्दाखेरि एकदम उपयुक्त हुन्छ।
उपयुक्त हुन्छ, 6 महिनापछि खानुहुन्छ।
खाने लायक चाहिँ 6 महिनापछि हुन्छ, 6 महिनापछि हुन्छ।
ओके, त्यसपछि गगन विमला हुनुहुन्छ, बेस्ट अफ लक ब्रो भन्नुहुन्छ। त्यसै गरी मलेसियाबाट हेर्दै हुनुहुन्छ अरे गगनजीले।
हजुर धन्यवाद,
त्यसै गरी गुड जब भन्नुहुन्छ ज्ञानेन्द्रजी। म पाल्ने सोचमा छु भन्छ अशोकजीले।
धन्यवाद।
अघि हामीले धेरै कुरा गरिहाल्यौँ।
हजुर,
अनि चल्लाको प्राइस कति पर्छ अनि औषधि चलाउनु पर्छ कि पर्दैन भन्नुहुन्छ?
औषधि मैले भनेँ नि, औषधि अब यिनीहरूलाई रोग धेरै कम लाग्छ होइन।
हजुर
औषधि चलाउनु पर्छ अनि औषधि चलाउनु पर्छ भन्ने हुँदैन।
हजुर,
यिनीहरूलाई रानीखेत भन्ने एउटा खोप हुन्छ क्या, रानीखेत भन्ने ऊ त्यो लगाइदिनुपर्छ होइन।
कति कति समयमा लाउनुहुन्छ त्यो चाहिँ?
तर यस्तो हुन्छ, त्यो चाहिँ आफ्नो के अरे फ्युचर सेक्युरिटीको लागि हो क्या।
हजुर
अब तपाईँलाई सेक्योर छ, म सफा गरेर पाल्न सक्छु होइन, मैले अब सफा गर्छु भने त्यो नलाउँदा पनि हुन्छ, किनभने मैले अहिलेसम्म त लगाएको छैन, त्यस्तो प्रब्लम पनि देखा परेको छैन क्या।
हजुर हजुर हजुर
त्यो कारणले अब दुईवटा भ्याक्सिन हुन्छ, रानीखेत र अर्को के भन्ने भ्याक्सिन हुन्थ्यो क्या, त्यो दुईवटा भ्याक्सिन चाहिँ लाउनु पर्छ भन्छ, कम्पलसरी लाउनु पर्छ भन्छ।
हजुर हजुर,
तर मैले नलाउँदाखेरि पनि सफा गर्नुभयो भने चाहिँ लाउनु पर्दैन। त्यो चाहिँ भनेको फ्युचर सेक्युरिटीको लागि हो क्या। भोलि पर्सि एकैचोटि रोग लागेर सखा हुन्छ कि भन्ने डर हुन्छ नि त मान्छेलाई त, अब आफूले लगानी हालेपछि हो, त्यस्तो सेक्युरिटीको लागि चाहिँ लाउँदाखेरि हुन्छ।
पक्कै पनि। ओके ओके, हजुर, पक्कै पनि। सरसफाइको लागि के गर्नुपर्छ अथवा अनि त्यस पछाडि यसको मार्केटमा पुर्याउने प्रक्रियाको बारेमा अझै थप हामी कुराकानी गर्छौँ। तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ भन्न सक्नुहुन्छ, त्यसै गरी यो भिडियो सेयर गर्न सक्नुहुन्छ अथवा हाम्रो समीरजीलाई केही प्रश्नहरू अरू थप सोध्न मन लागेको भए पनि तपाईँले सोध्न सक्नुहुन्छ। धेरैभन्दा धेरै साथीहरूसम्म पुर्याइदिनु होला। सँगसँगै चाहिँ अब यो वैदेशिक रोजगारीबाट फर्केर नेपालमा व्यवसाय गर्ने एउटा क्रम अहिले सुरु भएको छ, धेरै सरकारले अनुदान दिने भन्ने खालको कुराहरू पनि गरिरहेछ होइन। अनि त्यो विषयमा पनि तपाईँलाई केही भन्न छ भने पनि भन्न सक्नुहुन्छ अथवा समीरजीलाई केही प्रश्नहरू सोध्न मन लागेको भए पनि तपाईँले सोध्न सक्नुहुन्छ। यति भन्दै अब फेरि यो एकछिन मै बोक्छु यसलाई ल अन्सरी हजुर। त्यस पछाडि अब यसको थोरै सरसफाइ सम्बन्धी चाहिँ जस्तो यसको अलिकति साइकल भनिदिनु न, सरसफाइ कति बेला कसरी गर्नु पर्यो होइन अथवा?
सरसफाइ भन्दा नि यो सबभन्दा ठुलो कुरा त यिनीहरूले फोहोर गर्दैन, एक त फोहोर हुँदैन यिनीहरूलाई।
हजुर हजुर,
कस्तो भने अब हामी उयो हाल्छौँ क्या, काठको भुस हाल्छौँ कि, यो सबै काठको भुस हो होइन।
ओके, यो काठको भुस। हजुर हजुर
सरसफाइ चाहिँ भन्नाले यिनीहरूलाई यो अरू सरसफाइ होइन कि पानीको चाहिँ सरसफाइ एकदम गरिरहनुपर्छ क्या।
हजुर,
हजुरले यो घन्टा 2 घन्टा 3 घन्टा 2 घन्टा 3 घन्टाको अन्तरालमा पानी चाहिँ चेन्ज गर्नुपर्ने, पानी सफा दिनुपर्ने हुन्छ होइन।
हजुर हजुर,
अनि खोर पनि सफा राख्नुपर्छ सफा चाहिँ। तर यिनीहरूले त्यस्तो फोहोर गर्दैन, ब्रोइलर जस्तो गनाउने हुँदैन। हजुर यहीँ नजिकै हुनुहुन्छ, यहीँ नजिकै आउँदा नि गनाएको छैन होइन, यसको गनाउने हुँदैन।
गना छैन, गना छ। हजुर हजुर
अब कहीँतिर अब घर छ, म पाल्न चाहन्छु, मेरो वरिपरि घर छ, मलाई समस्या आइपर्ला कि भन्दाखेरि त्यो गनाएर समस्या हुने हुँदैन होइन।
हजुर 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 हजुर, धेरै धेरै फाइदा रहेछ।
त्यो अलिअलि अलिअलि कराउने हो, नयाँ मान्छेहरू आउँदा कराउने हो, त्यो अब साउन्ड प्रब्लम हुन्छ भने चाहिँ त्यो हुन्छ होइन।
हजुर, एकचोटि कराउनु लाउनु यहाँ फेरि सुन्नु न। पुरै यो त त्यो उसमा गीत बजाए जस्तो हुँदो रहेछ क्या, पुरै
हजुर सुसेलेपछि यिनीहरू एकै आवाजमा एकैचोटि कराउँछ होइन, हच्किया जस्तो अलिक।
पुरै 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 कराउँदो रहेछ होइन।
हजुर यो चर्को आवाज सुन्यो भने कराउने हुन्छ क्या यिनीहरूको नेचर चाहिँ।
ओके, अनि खाना दिने पनि तपाईँको टाइम टेबल कस्तो?
खाना दिने पनि हामीले बेलुका हाल्छौँ, अब भन्नु दाना धेरै खाँदैन भने जस्तो बेलुका हालेपछि उनीहरूलाई भोलि दिउँसोसम्म हुन्छ, अनि दिउँसो चाहिँ हामीले घाँस हाल्ने गर्छौँ, अनि त्यही भएर दाना त्यस्तो खाँदैन।
हजुर हजुर, ओके ओके ओके,
दानाको पनि समस्या छैन। अब काठमाडौँ जस्तो ठाउँमा पाल्न चाहिँ अलिकति कस्टली चाहिँ छ होइन, किनभने अब हजुरलाई दानामै डिपेन्ड हुनुपर्छ नि त।
हजुर
अब यहाँनिर धेरै त्यो घाँस प्रड्युस हुने ठाउँ त छैन।
हजुर हजुर, छैन
काठमाडौँबाट बाहिर गरेर काठमाडौँमा बजार खोज्नुहुन्छ भने चाहिँ धेरै राम्रो बेस्ट बिजनेस हो फेरि।
है है, ओके, काठमाडौँमा नजिकै पनि होस्।
काठमाडौँबाट नजिक भयो भने, टाढै भयो भने अब हजुरले ट्रान्सपोर्टेसन पुर्याउन सक्नुहुन्छ भने त्यो अब तपाईँको कभर हुन्छ क्या।
ओके, यसलाई यातायातमा लैजाँदाखेरि जस्तो ब्रोइलरहरू त मर्ने रोग हुँदो रहेछ नि बोकेर लाँदा, जबरै हुन्छ।
यो हुँदैन, यो मर्ने त्यस्तो चान्सै हुँदैन यिनीहरूको त।
हजुर,
यिनीहरू अहिले हजुरले देख्नु भएको छ नि यस्तो हेल्दी छ होइन, हजुरले जहाँ पुर्यायो नि यत्तिकै हुन्छ क्या यो, त्यस्तो हुँदैन, प्रब्लम हुँदैन।
है, भालेलाई यो फिजार्न पाउनु पर्यो।
त्यो पनि यसलाई समातेर कहीँ हाले केजमा हालिसकेपछि फिजाउँदैन यिनीहरू।
ए हो, पुरै यो यसको साइज चाहिँ कति लुकायो यसले?
यिनीहरूलाई जे होस् यो खोरभित्र चाहिँ
जस्तो यो चुप लगाएर बस्दा चाहिँ कत्रो छ?
चुप लगाएर बस्दा चाहिँ अब हजुरले ऊ यहाँ देख्न सक्नुहुन्छ, यो चुप लगाएर बसिरहेको छ अहिले, यो पनि भाले नै हो।
ए यो हो, ए ओके, ए फिजार्दा फिजार
साइज चाहिँ त्यस्तो हुँदैन, त्यो फुलाउँदाखेरि अलिक ठुलो हुन्छ क्या साइज, फुलाउँदा ठुलो देखिन्छ।
कत्रो देखिने क्या फुलाउँदाखेरि चाहिँ बबालै देख्दो रहेछ। ओके ओके, अनि हावापानी कस्तो लाग्छ भन्नुभएको छ यहाँ साथीले? अघि हामीले थोरै कुरा त गऱ्यौँ, तर हावापानी भनेको मध्यम हावापानी नै चाहिने रहेछ होइन यसलाई त्यस्तो भए।
हजुर हजुर, हावापानी मध्यम सकेसम्म गर्मी ठाउँमा राम्रो, अब जाडो ठाउँमा हुनुहुन्छ भने अलिकति चाहिँ केयर गर्नुपर्ने हुन्छ।
हजुर, ओके,
जाडो ठाउँमा ठुलोलाई त त्यति समस्या आउँदैन, बिहान बेलुका अब जाडो हुने समयमा चाहिँ अलिकति केयर गर्नु पऱ्यो। बच्चालाई चाहिँ जाडोमा चाहिँ पाल्न अलिकति चुनौती हुन्छ भनौँ न, गर्मीमा पाल्नुभयो भने धेरै राम्रो।
हो, ओके। बालकुमार गिरी मलेसियाबाट हेर्दै हुनुहुन्छ, त्यसै गरी महेन्द्र खत्री कता पर्छ केजीको भन्नुहुन्छ, प्लस यो कता कता किन्नु पाइन्छ जस्तो अथवा तपाईँसँग सम्पर्क गर्नुपर्ने भने पनि कसरी सम्पर्क गर्न सकिन्छ? हजुर, किन्नको लागि।
किन्नुको लागि त अब यस्तो हो, मेरो पनि अब चल्ला यहीँबाट हुँदै उत्पादन हुँदैछ होइन, अब यहीँ मलाई कन्ट्याक्ट गरे पनि हुन्छ होइन।
हजुर हजुर हजुर,
अब यो युट्युबमा हजुरहरूले भिडियो हेर्नुहुन्छ भने धेरै भिडियोहरू भेट्नुहुन्छ, उहाँहरूलाई नम्बर छोड्नु भएको हुन्छ, उहाँहरूलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ। टर्की पालन जसले गर्नुभएको छ होइन, उहाँहरूकोमा हजुरले चल्ला एकदम सहज रूपले पाउन सक्नुहुन्छ क्या।
हजुर, ओके,
जाडो महिनाको बेलामा चाहिँ हजुरहरूले त्यो पाल्छु भनेर अलिकति माइन्ड सेट नगर्दा हुन्छ। जाडो महिनामा अलिक फर्स्ट टाइम पाल्दाखेरि गाह्रै हुन्छ, अब हामीलाई नै हम्मे हम्मे हुन्छ क्या, अलिकति धेरै केयर गर्नुपर्ने हुन्छ सँगै बसेरै।
ओके ओके, हजुर, ओके,
जाडो महिनामा, गर्मी महिनामा चाहिँ हजुरले पाल्दाखेरि एकदम बेस्ट हुन्छ। अब फागुन चैतबाट बिजनेस सुरु गर्नुभयो भने हजुरले दसैँमा ठ्याक्क हजुरको दसैँमा बेच्ने टाइम हुन्छ क्या।
है, बेच्ने बेला ओके। अब थोरै अलिक तपाईँले भन्न मिल्छ भन्छ, जस्तो तपाईँले 3 लाख अराउन्डमा व्यवसाय मेरो लाग्यो भन्नुभयो, त्यो एक वर्षमा ब्रेक इभनमा पुग्दो रहेछ?
हजुर हजुर,
त्यो लगानी गरेको कट्ने अथवा त्यो उ गर्न थाल्ने अवस्थामा पुग्दो रहेछ कि रहन्छ?
अब एक यो टर्की पालनबाट चाहिँ अलिकति त्यस्तो फास्ट अर्निङ हुँदैन होइन।
हजुर,
अब हजुरलाई लकिली केही गरी होइन एकैचोटि उठाउने पायो 6 महिनामा, कोही अब हुन्छ नि डिलरहरू पायो भने हजुरको सहजै रूपले उठ्छ होइन।
हजुर,
त्यो 3 लाख भनेको कहाँ हराउँछ नि थाहा हुँदैन, उठेर पनि होइन राम्रो फाइदा बस्छ।
हजुर हजुर हजुर
तर हजुरले नै बेच्दै जाने, मार्केट खोज्दै जाने हो भने होइन त्यति गाह्रो छैन होइन, गाह्रो छैन, तर हजुरको त्यो लगानी उठ्दैन भन्ने हुँदैन क्या।
हजुर, हजुर हजुर,
3 लाख त तपाईँको हुन्छ नि, त्यो 3 लाख लगानी भनेको केही होइन भन्ने तपाईँलाई लाग्छ क्या भनौँ न।
यो व्यवसाय है, हजुर,
व्यवसाय गरेपछि 6 महिनामा अब तपाईँको एउटा कुखुरा पनि अब एभरेजमा 4 किलोले हिसाब गर्दा पनि 100वटै हाल्नु भएको छ भने नि अब हजार हजार रुपियाँले त हिसाब गर्नु न, त्यो गर्दा त त्यो 3 लाख त कहाँ आउँछ कहाँ आउँछ हुन्छ नि।
राम्रो जाँदा पक्कै पनि। दोर्जेले चाहिँ कति एरिया चाहिन्छ जस्तो भन्दै सक्नुहुन्छ?
एरिया त जति ठुलो भयो होइन।
जस्तो यो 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 हामीले हेरिरहेको दुईवटा कोठा भएको यो ठाउँ चाहिँ कति स्क्वायर फिट जस्तो हो कि अथवा लम्बाइ कति छ यसको
हजुर हजुर, यो 50 फुट छ होइन, अनि यसको लम्बाइ 50 फुट छ, अनि चौडाइ चाहिँ 16को छ।
लम्बाइ? हजुर हजुर,
अनि खोर बनाउँदा चाहिँ सकेसम्म अलिकति दह्रो जाली हालेर अलिकति अग्लो ठाउँ अनि अलिकति ठुलो ठाउँ बनाउँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ, उपयुक्त हुन्छ।
हजुर हजुर, यो जालीहरू चाहिँ यतै यतै
जाली चाहिँ यो अलिकति दह्रै चाहिन्छ यिनीहरूलाई, कुखुराको जाली हाल्दाखेरि चाहिँ तपाईँको फाटिदिन्छ क्या, सरर चढिदिन्छ, सरर फाटिदिन्छ कुखुराको जाली चाहिँ, यिनीहरू च्यातिदिन्छ, खुट्टा दह्रो हुन्छ।
ए हजुर हजुर,
त्यो भएको हुनाले चाहिँ डर।
त्यत्रो 20 किलो 18 किलो थेक्नु पऱ्यो खुट्टा त
20 किलो 18 किलो त ठ्याक्कै यो उडेर जालीमा ठ्याक्क समाउँदाखेरि सर्रै च्याछ, ठ्याक्कै च्याछ।
है। त्यो जाली अलिक बलियो चाहियो सर, जाली।
जाली चाहिँ अलिक बलियो चाहियो। स्पेस चाहिँ भन्नाले अब स्पेस अब चराउने स्पेस राखेर हजुरले जत्रो स्पेसबाट सुरु गर्दा नि हुन्छ।
ओके।
अब यस्तो हो, थुनेर चराइरहनु भयो भने त्यो अलिकति लाटो खालको होइन, अलिकति जिउ नलाग्ने त्यस्तो हुन्छ। अब तपाईँले खोलेर हिँडाएर मजाले उडाएर पाल्नु भएको छ भने छिटो पनि हुन्छ, अलिक चर्ती फुर्ती खालको पनि हुन्छ, एक्सर्साइज पनि पुग्छ।
अलिअलि हिँड्ने नै हिँडे क्या, उसको एक्सर्साइज पनि पुग्छ नि, एक्सर्साइज पुगेन पुरै
हेर्दाखेरि अलिकति हुन्छ नि मान्छेले पनि ओहो एट्र्याक्टिभ हुन्छ क्या।
प्याक प्याक बनाएर बस्छ।
हो
पक्कै पनि नम्बर, तपाईँको नम्बर दिनु न भन्नुहोस्, जस्तो कसैले केही सोध्न मन लाग्यो कसैलाई भने तपाईँको नम्बर दिनु न।
हजुर हजुर, मेरो नम्बर 9823084993 हो होइन।
हजुर।
हजुरले यसमा सम्पर्क गरेर जतिखेर पनि हजुरले सोध्नु सक्नुहुन्छ यसको विषयमा।
ओके।
अनि हजुरले फेसबुकमा चाहनुहुन्छ भने समिर लामा SAMEER हानेर LAMA हानेर भेट्नुहुन्छ मलाई।
ओके, यसको पेजहरू त केही बनाउनु भएको छैन?
यसको पेजहरू अहिले बनाएको छैन, पेजहरू बनाएन, अब प्रमोट गर्नुपर्ने छ क्या।
ओके।
त्यो चाहिँ प्रमोट गर्नलाई चाहिँ अहिले मैले त्यतापट्टि गरेको छैन, किनभने अन्डा दिएर मैले मार्केटिङ नै होल्ड गरिराखेको छु क्या मेरो।
हजुर हजुर हजुर।
अनि मार्केटमा चाहिँ मैले फ्लो गराएको छुइनँ, त्यही भएर चाहिँ होल्ड गरिराखेको छु क्या।
ओके, पक्कै पनि, पक्कै पनि। र हामी अब अरू केही कुराकानी अझै गर्छौँ, तपाईँलाई केही प्रश्नहरू छन् भने अझै सोध्न सक्नुहुन्छ। सँगसँगै चाहिँ अब जस्तो यो व्यवसायको, टर्की व्यवसायको बारेमा हामीले अहिले जति पनि कुराकानी गऱ्यौँ, यसको बारेमा जस्तो उहाँलाई हामी अहिले फेसबुकमा ट्याग पनि गरिदिन्छौँ माथिपट्टि, तपाईँले उहाँलाई फेसबुकमा एड गर्न सक्नुहुन्छ। अथवा बुझ्नलाई चाहिँ त्यो इन्फर्मेसन अथवा जानकारी सोध्नको लागि चाहिँ लजाउनु भएन होइन सर? जस्तो हजुर,
त्यो त लजाउनु भएन, त्यो त यस्तो हो, मान्छे हामी नेपालीको नेचर चाहिँ कस्तो हुन्छ रहेछ भने म आउँदैन भने सानो कुरा आएन, यदि आएन भने त्यो सोध्नु लजाउने क्या। कसो भने ला यसले त मलाई आउँदैन भन्छ कि त्यस्तो र यति पनि जान्दैन थुक्क भन्छ टाइपको हुन्छ क्या।
यति पनि जान्दो रहेछ भन्छ क्या।
अनि त्यो अब विदेशमै गएर भेटे पनि होइन, अब विदेशमा गएर भेटेछ, विदेशमा घुलमिल भएको दाइहरू त एक्सपिरियन्स हुनुहुन्छ। अब हामी चाहिँ गएर फर्स्ट टाइममा पनि सोध्नु लजाउने क्या। अब विदेशको रहनसहन त सोध्नु पऱ्यो नि त, कसरी गइरहेछ के हुन्छ त्यो सोध्नु पनि लजाउने क्या।
हो हो
त्यति त्यो त अब सानो कुरा त होइन नि त, त्यो त अब अर्काको देशमा गएर रहनसहन गर्ने सोध्नु कुरा त सानो होइन नि त।
हो
तर हामीले चाहिँ के हुन्छ, हामीलाई चाहिँ आउनु पर्ने थियो तर आउँदैन भन्ने टाइपको हुन्छ नि मेन्टालिटी हुँदो रहेछ कि।
हो।
अब म आफूलाई पनि त्यस्तो फिल भएको कुरा हो होइन।
अब धेरै कुरा चाहिँ फेरि अब सबै कुरा थाहा हुन्न नि त सबैलाई होइन? जस्तो मलाई टर्कीको बारेमा थाहा छैन, तपाईँलाई मैले गर्ने कामको बारेमा थाहा नहोला होइन?
त्यो त सबै कुरा त हो, त हजुरको बारेमा मलाई टेक्निकल बारेमा थाहा छैन, त्यही हो।
हो, हजुर हजुर, त्यही त, त्यो सोध्नु पर्यो। अनि धेरै साथीहरूले त्यो अहिले त सोध्ने थोरै क्रम बढेको छ, अथवा अहिले सामाजिक सञ्जालले।
अहिले चाहिँ जे होस्, अहिले चाहिँ यो क्रम बढेको छ भनौँ न, खुसी लाग्छ कहिलेकाहीँ होइन।
हजुर,
अब विदेशबाट आएर यस्तो गर्यो उस्तो गर्यो, म धेरै त्यो फेसबुकहरू यताउता हेर्दाखेरि धेरै देखिरहेको हुन्छ, खुसी लाग्छ क्या मलाई।
हजुर हजुर, हजुर हजुर,
अब यस्तो हुन्छ, अब फ्रिडमको कुरा पनि आउँछ क्या त्यसमा। बाहिर अर्काको काम गर्दाखेरि होइन, ठिक्क टाइममा अब तपाईँ 5 मिनट 10 मिनट पुग्दा नि 10वटा भने सुन्नुभन्दा आफूले गर्ने आफ्नो टाइममा गर्ने होइन। अब मेरो टर्की छ, म भनेको टाइममा उठ्छु, आफ्नो टाइममा उठ्छु, आफ्नो टाइममा यिनीहरूलाई खुवाउँछु होइन। अनि यिनीहरूलाई मार्केटिङ गर्नु कहिले जाने, बेच्ने नबेच्ने मेरो डिसिजन भयो नि त, त्यो त टेन्सन भएन नि त।
हो हो हो, हजुर,
हो त्यो हुन्छ, फ्रिडममा पनि धेरै फरक पर्छ क्या।
पक्कै पनि। महेन्द्र खत्री हुनुहुन्छ, मलेसियाबाट हेर्दै हुनुहुन्छ उहाँले। अनि यसको मासुको कति पर्छ भन्दा अघि हामीले थोरै कुराकानी गरेका थियौँ, प्लस चल्लाको मूल्य कति पर्छ भनेर सोध्दै हुन्छ क्या उहाँले।
हजुर हजुर, चल्लाको मूल्य चाहिँ अब तपाईँले एक दिनको ल्याएर पाल्न सक्नुहुन्छ भनेर पाल्नुहुन्छ भने 450 पर्छ होइन। अब हप्ता दिन ठ्याक्कै 7 दिनको चल्ला ल्याउनु भयो भने 500 रुपियाँ पर्छ।
हजुर हजुर,
अब बजारमा महिना दिनको पनि पाउनुहुन्छ, 2 महिनाको पनि पाउनुहुन्छ, त्यो चाहिँ अब हेरी हेरी बेचिरहनु भएको छ होइन।
हेरी हेरी। Okay okay.
अब त्यो 850, 900, 1000, 1200सम्म पनि पाइरहनु भएको छ।
त्यो चाहिँ काठमाडौँ आसपासमा अथवा काठमाडौँमा कता पाउँछ कि त्यो खोजेर पत्ता लगाउनु पऱ्यो आफैले?
किनभने काठमाडौँ आसपासमा आफूले यताउता खोजेर युट्युबमा खोजेर कहाँ हुन्छ कसरी हुन्छ त्यो चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ।
हजुर हजुर,
तर अहिले यो तपाईँले नभेट्ने भन्ने हुँदैन क्या, धेरै काठमाडौँभित्र पनि धेरै आइसक्यो अहिले चाहिँ।
Okay okay.
मैले पाल्न सुरु गर्दाखेरि मैले काठमाडौँमा एकदम हार्डली 4-5वटा भेटिन्थ्यो भने अहिले 10-12वटा 20वटासम्म भेटिन सकिन्छ क्या।
ए ओके,
अब यो होमली पनि हुन्छ नि, फ्यामिलीहरूले 10वटा 5वटा किनेर पनि गर्न थालिसकेको छन् कि।
सान अँ अँ हो हो,
किनभने अब 5-10वटा किनेर होइन मजाले दाना धेरै खाँदैन, त्यो 5-10वटा चराउँदाखेरि फेरि कहीँ पनि जाँदैन क्या।
अँ
तपाईँको घर जहाँ राखेर बढाउनु भएको छ के अरे वरि आसपास आसपास चलिरहन्छ।
अँ, त्यति वरिपरि हुन्छ।
अनि बेच्दा हो त्यो खुल्ला छ, आसपास बसिरहन्छ, आफूले चरिरहन्छ, मान्छे चाहिँ बस्नु पऱ्यो अनि उनीहरू कहीँ जाँदैन।
अँ, त्यहाँ तल हामीले हेरेको थियो, त्यहाँ खुल्लै छ, त्यति उनीहरू कतै अँ अँ, हजुर
अनि त्यो कारणले पनि अहिले धेरै टर्कीहरू धेरै पालन भइरहेछ क्या।
हजुर
अब यहीँ पनि देख्नुहुन्छ, उता पल्लोपट्टि पनि देख्नुभयो हजुरले अघि आउँदाखेरि होइन, यो रोडभन्दा तल्लोपट्टि पनि छ, उसले 20-25वटा हालेको छ अरे भनेर सुनेको छु मैले, देखाएको पनि छु, यहीँ चराउँछ घाँसमै होइन।
हजुर, अँ, ओके, हजुर हजुर हजुर,
जे होस् अहिले चाहिँ एकदम सजिलो क्या, एकदम यो ब्रोइलरभन्दा सजिलो होइन, अरू कुराभन्दा सजिलो, दुःख मेहनत एकदम कम लाग्ने होइन।
हजुर हजुर,
अब विदेश गएको मान्छेहरूलाई त मेहनतको बारेमा भन्नु खासै पर्दैन क्या, कति मेहनत गर्नुपर्छ होइन, पसिना कति बगाउनुपर्छ त विदेश गएकोलाई त खासै।
अँ अँ, तपाईँ कति समय काम गर्नुपर्थ्यो उता?
मैले 2 वर्ष बसेँ साउदी होइन, 2 वर्षमा मलाई चाहिँ त्यही एउटा इन्सिडेन्ट, हप्ता दिनको इन्सिडेन्टले चाहिँ स्ट्राइक गर्यो क्या।
2 वर्ष बस्नु। अँ
त्यहाँबाट काम गर्नलाई नै हुन्छ नि, अर्काको काम गर्नुप्रति नै नेगेटिभ थट्सहरू बनाएँ क्या मेरो माइन्डमा।
अँ,
अहिले पनि काठमाडौँ आएर पनि म नेपाल आएर पनि म अर्काको चाहिँ गरिदिने भन्ने टाइपले आएको हो उताबाट माइन्डसेट गरेर।
हजुर,
त्यही भएर अब गर्ने चाहिँ के त भन्नु त अब केही त गर्नु पऱ्यो।
अघि पनि।
त्यो टाइममा चाहिँ अब धेरै साथीहरूसँग पनि यताउता हिँड्दाखेरि पनि ल प्रोडक्सन हाउस खोलौँ, यता खोलौँ, उता खोलौँ, त्यता अब यसो बुझ्दाखेरि चाहिँ लगानी धेरै लाग्ने अनि काम चाहिँ स्लोली हुने, त्यो हुन्छ हुँदैन पनि थाहा छैन।
थाहा छैन।
त्यो भएर चाहिँ अनि ठिक छ म एग्रिकल्चरतिर लाग्छु भनेर यतातिर लाग्यो।
सुरुमा पार्टनर पनि हुनुहुन्थ्यो भन्नुभयो है?
सुरु
पार्टनरसिपमा चाहिँ कस्तो कति गाह्रो हुँदो रहेछ नेपालमा पार्टनरसिप बिजनेस गर्न अथवा के समस्याहरू केही हुँदो रहेछ?
पार्टनरसिप त हजुरले नेपालमा भन्दा नि अब जहाँ पनि त्यही हो पार्टनरसिपको। अब यस्तो हो, हरेक मान्छेको एउटै आइडियोलोजी हुँदैन होइन, हरेक मान्छेको डिफ्रेन्ट सोच हुन्छ नि त।
हजुर हजुर हजुर।
अब उसले डिफ्रेन्ट वेबाट गर्ने होला, मैले डिफ्रेन्ट वेबाट गर्ने होला, त्यो दुईजनाको एउटै वेमा हिँड्नलाई चाहिँ अलिकति गाह्रो हुन्छ क्या।
हजुर हजुर
त्यो गाह्रो हुने क्रममा चाहिँ अनि हाम्रो सहमतिमै अब ठिकै छ, अब तिमी गर म गर्दिनँ भन्ने टाइपले नै हाम्रो पार्टनरसिप छुटेको हो होइन।
हजुर हजुर।
पार्टनरसिप भन्दा पनि अब यो चल्ला हालिसकेपछि अलिकति बढेपछि उसले चाहिँ ठिक छ म अलिकति मेरो इन्ट्रेस्टको विषय पनि भएन, म अलिकति टेक्निकल इन्ट्रेस्ट भएको मान्छे, म त्यता जान्छु भनेर अनि उहाँले सहमतिमै छोडेर अहिले पनि हुनुहुन्छ, कन्ट्याक्टमै हुनुहुन्छ।
हजुर हजुर। ओके Okay, nice. तपाईँ दुईजना बस्नुहुन्छ यहाँ? यसलाई चाहिँ नजिकै बस्नुपर्छ बस्नु चाहिँ होइन, स्याहार गर्नलाई?
हजुर, नजिकै बस्नुपर्छ भन्दा पनि पहिला पहिला त मैले यसलाई एक लट त मैले कसरी पालेँ भन्दाखेरि बिहान दाना हालिदिने, दिनभरि म मार्केटिङमा हिँड्ने, यता बुझ्ने, यताउता गर्दाखेरि नै गयो होइन। अनि बेलुका आएर फेरि 4 बजीतिर आएर एक घन्टा यसो घुमाइदिएपछि अनि यिनीहरूलाई त्यसरी नै गरेँ, खुसी भइहाल्छ यिनीहरू।
हजुर। खुसी खुसी भइहाल्ने। हजुर।
अनि त्यसरी दाना हाल्यो, दाना पानी गऱ्यो अनि यहीँ बस्ने गर्थेँ। त्यसरी कुरेरै बस्नुपर्छ भन्ने पनि छैन, त्यो अब एरिया सेफ छ भने कुरेरै बस्नुपर्छ भन्ने पनि छैन।
हजुर।
अब कुरेर नबस्दाको बेफाइदा चाहिँ के हुन्छ भने कहिलेकाहीँ झगडा पर्छ भाले भालेको होइन, भाले भालेको झगडा पर्दाखेरि त्यो जुन चाहिँ भाले हार्छ होइन, त्यो भालेलाई चाहिँ सबैले ठुङ्गेर क्या मारिदिन्छ क्या, मर्नेसम्म हुन्छ।
बेलुका आउँदा ए ए है।
त्यो रिस्क चाहिँ अब तपाईँले लिनुहुन्न भने चाहिँ बस्नु नै ठिक हुन्छ।
झगडा छुट्याउनेसम्म चाहिँ झगडा
झगडा चाहिँ छुट्याउनु पऱ्यो, फेरि छुट्याउनु सक्दैन नि एकजनाले, कहाँ एकजना एउटा बोक्यो भने उफ्री उफ्री हानिरहन्छ, दिमाग खराब एकदम, कहिलेकाहीँ एकदम आक्रामक हुन्छ कि यिनीहरू।
है है पुरा आक्रामक हुँदो रहेछ पुरै। ओके।
विशेष गरी त यो पोथी जब भाले लाग्ने बेला हुन्छ नि, भाले लाग्ने बेलामा चाहिँ धेरै झगडा गर्ने कि यिनीहरू।
ओके, हुन्छ। अब लगभग आज कुराकानीको लगभग अन्त्यतिर पनि आइपुग्नु लाग्यो। अब धेरै धेरै प्रश्नहरू हामीले गरिसकेका छौँ।
हजुर,
अशोक आचार्यले भगुण्डे बेसी नेर कता छ सर, म धुलीखेलको मान्छे हो भन्दै हुन्छ, तपाईँलाई थाहा छ भने भनिदिनु होला।
भगुण्डे बेसी नेरी यो ठ्याक्कै भगुण्डे बेसी बजार पुग्नुभन्दा अगाडि यो पेट्रोल पम्प छ क्या, ठाउँको नाम चाहिँ थाहा छैन।
हजुर हजुर
त्यहाँ एउटा त्यो के अरे खाजा खाने ठाउँ छ कि द्वारिका होटल हो कि के भन्ने पनि छ क्या, द्वारिका नाम गरेको होटल पनि छ होइन।
हजुर हजुर। हजुर।
त्यहाँनिर गएर सोध्नुभयो भने उहाँले फेसबुकमा हेर्नुभयो भने भगुण्डे बेसीको इन्टरभ्यू पनि छ, उहीँ नम्बर पनि छ।
हजुर।
यदि अहिले फेसबुकमा हजुरले मलाई ट्याग गरिदिनुहुन्छ भने म हजुरलाई नम्बर छोडिदिन्छु उहाँको भगुण्डे बेसीको।
पक्कै पनि, पक्कै पनि हुन्छ। ल, आज हामीले समीरजीसँग चाहिँ उहाँको यो फार्मको बारेमा, टर्की फार्मको बारेमा कुराकानी गऱ्यौँ। अरू थप प्रश्नहरू केही छन् भने तपाईँले राख्नुहोला, हामी पछि पनि उहाँलाई सम्पर्क गरेर यसको बारेमा भिडियोहरू अथवा लेखहरू पनि बनाउनेछौँ। अनि सँगसँगै तपाईँले भिडियोलाई सेयर गरिदिनु होला, धेरै साथीहरूमा पुर्याइदिनु होला भन्न चाहन्छु। अनि अर्को हप्ता हाम्रो नयाँ विषय के विषयमा कुराकानी गरेको छ भन्ने कुरा, ए के विषयमा कुरा गर्दै हुन्छ जस्तो लागेको छ त्यो पनि भन्न सक्नुहुन्छ। समीरजीलाई धेरै धन्यवाद, तपाईँको समय दिनुभयो, यो कुराकानी आफ्नो अनुभवहरू सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, एकदम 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 एकदम।
र आगामी हप्ता फेरि भेट्छौँ। अन्साजीलाई पनि धन्यवाद, प्रविधिमा हुनुहुन्थ्यो। म सुरज पनि बिदा चाहन्छु, नमस्कार, फेरि भेटौँला।